हेलो अनि नमस्ते everyone, welcome back to my channel again होइन। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ हाम्रो स्टोरमा होइन, म काम गर्ने ठाउँको स्टोर होइन। पछाडि सामान छ, यो चाहिँ मेरो सामान होइन तर रेस्टुरेन्टको सामान हो। साथी पर्खिरहेको छु, त्यो आउँछ अनि पछि यहाँ चाबी मसँग छैन यसको, त्यही भएर चाहिँ म यहाँ पर्खिरहेको छु। मेन ढोकाको चाबी छैन, त्यो आउँछ, साथी आउँछ अनि भित्र छिरेर सामान अलिअलि यसो चेक गर्नुपर्ने छ इन्भेन्ट्री, अनि पछि अलिअलि सामान लगिदिनु पनि पर्ने छ। त्यति गरेपछि अनि आफ्नो घरको काम। भर्खर एउटा जुत्ता धोएर भ्याएँ। अहिले चाहिँ भ्लग चाहिँ अलिक ढिलो सुरु गरेँ भनौँ न, कति 12:30, 12:30 भइसक्यो अहिले होइन। ल साथी आउँछ अनि पछि यो सामान लिएर अनि म भेट्छु तपाईँहरूलाई। ल फाइनल्ली सामान पनि लोड डिकीमा छ, साथी पनि यतै छ। साथीको गाडीमा पनि एकैछिन यता क्यामेरा उल्टो भयो, एकैछिन गाडीमा यहाँभित्र अलिअलि देखिरहेको छ। अहिले त्यहाँ पुगेपछि नभए सो टाइम साइम मिलेछ भने म तपाईँहरूलाई देखाउँला। अब हामी चाहिँ यहाँबाट निस्किने बेला भयो। त्यहाँनिर साथीले के अरे ऊ बन्द गर्दैछ, ढोका बन्द गर्दैछ, ठ्याक्क लगाएर आउँछ अनि सँगै निस्क्यौँ। अनि निस्केर यो पुऱ्याएर घर गएर लन्च पनि गरेको छैन, लन्च पनि गर्नुपर्ने छ। यो निस्क्यौँ यहाँबाट। ल सामान भ्याएर धेरै गर्मी भएर स्प्राइट खाँदैछु, थोत्रो यहाँ छ। निस्क्यौँ हामी चाहिँ, थाक्यो एकछिन भयो नि, तर एक्सर्साइज भयो राम्रो। ल निस्क्यौँ। मेरो कपडा अघि नै भएको होला होइन, हेर्नु है त देखाउँछु। ए भएर बसिरहेको छ जेरो जेरो। अब यसलाई निकालेर ड्रायरमा हालौँ होइन। उता काम भ्याइयो, अब आफ्नो सपिङ भइछ। हाम्रोमा चाहिँ $4 हाल्नुपर्छ, $2 होइन, दुई भयो नि होइन, फेरि अर्को दुई। ओके, अब 30 मिनटपछि चाहिँ तातो भएर निस्किन्छ। सी आफ्टर 30 मिनट। ल फाइनली ग्रोसरी सपिङ पनि भयो। आलु, यही जुस सुस यो है, अनि यसमा पोटा कलेजी पनि छ फेरि होइन, सुन्तला घाम लागिरहेछ नि त त्यही भएर। अनि यसको टोटल बिल चाहिँ कति भयो भन्दाखेरि चाहिँ $27 होइन, 78 सेन्ट्स होइन। मान्छेहरूले चाहिँ म धेरै देख्छु होइन, कम्प्लेन गर्छ, अब कम्पेयर गर्छ होइन, ए उता त सस्तो हुन्छ यता त महँगो हुन्छ, उता त महँगो हुन्छ यता त सस्तो हुन्छ। अब यहाँ कमाउने बेलामा चाहिँ डलरमा अनि खर्च गर्ने बेला पनि डलरमै हो। अनि उता कमाउने बेलामा चाहिँ अब त्यहीँको करेन्सीमा कमाउँछ, अनि पछि खर्च गर्ने बेला पनि त्यहीँको करेन्सीमा हो। त्यसरी कम्पेयर गर्नै मिल्दैन क्या। त्यही भएर अब यहाँ कमाइ कसरी हुन्छ, आवरली, अरू ठाउँमा कतै मन्थली हुन्छ, कसै ठाउँमा इयरली हुन्छ, कसै ठाउँमा चाहिँ अब डेली हुन्छ होइन। त्यो अनुसारले त्यही भएर कम्पेयर चाहिँ नगरौँ होइन, यस्तै हो। अब यति सामान हेर्दाखेरि थोरै जस्तो देखिन्छ, तर $27 केही फरक पर्दैन। अब कमाउने बेला चाहिँ डलरमा कमाउने होइन, खर्च पनि त डलरमै हुन्छ नि, त्यही भएर होइन। लसुन प्याज राख्ने ठाउँमा पनि, आलु राख्ने ठाउँमा पनि सफा गर्नु पऱ्यो होइन। यहाँ चाहिँ यो खस्टै धेरै हुन्छ, सफा गरौँ पहिला यसलाई। अनि लन्ड्री पनि जानुपर्ने छ तल। कति बज्यो अहिले? 1 बजेर 2 बज्न लागिसकेको छ। अब लन्ड्री हुने बेला हुन लाग्यो। फाइनली 15 मिनटको मेहनतपछि वाह होइन, क्या रङ लाग्यो भने जस्तो भयो नि होइन। ल लन्ड्रीमा जाउँ कपडा लिनलाई। अब आज चाहिँ छुट्टी छुट्टी जस्तो भएको छ, मजाले घाम लागेको छ, हेर्न सक्नुहुन्छ है। ओसन पनि मजाले यहीँबाट क्लियर देखिरहेको छ होइन। टाढामा अलिअलि कतै कतै हिउँ बाँकी छ। वालमार्टको बोर्ड देखाएको छ तर वालमार्ट बन्द छ होइन। आज चाहिँ घाम लगाएर चाहिँ दिन कस्तो उज्यालो ठिक्क भएको छ होइन भने अँध्यारो हुन्छ, अनि अँध्यारो भएपछि दिनै अँध्यारो हुन्छ। ल मेरो लन्ड्री पनि भयो होइन। क्रिसमस गए पनि बुढाको कस्तो राम्रो देखिरहेछ, घरबेटी मालिकले लगाएको क्रिसमस ट्री होइन, कस्तो राम्रो बत्ती बलिरहेछ। फाइनली लन्च रेडी भइसकेको छ होइन। आलु प्याज र फर्सीको तरकारी, मिक्स अचार, दाल र भात। यो खाउँ है त पहिला, भोक लाग्यो, लन्च टाइम। ल खाजा टाइम, खाजा टाइम। खाजामा चाहिँ मासु र चिउरा होइन, ट्याक्क खाजा खाउँ है त। गुड मर्निङ एभ्री वान। हिजो त के अरे खाजा खाइसकेपछि त मासु चिउरा खाएपछि म त भ्लगै गर्न बिर्सेछु। कहिले काहीँ त बिर्सिन्छ नि त अब भ्लगर हो भनेर होइन, तर केही छैन, नो प्रब्लम। गुड मर्निङ भइसकेको छ, म ड्युटी जान लागिसकेको छु है। हालत यस्तै छ, अब यसलाई सफा गरौँ अनि निस्किनुपर्छ है त। सफा गर्न सुरु गरौँ अब फेरि। त्यो जाडोले पनि गर्नुसम्म गर्ने, अब यस्तो छ यो सफा गर्ने कति टाइम लाग्छ क्या। हेर्नु ल, जमे हो क्या यो आइस, स्नो होइन क्या यो। ओके गाइस, बिहानको चिल्ड मर्निङ पछि होइन दिउँसोको मिठो घाम होइन, हेर्न सक्नुहुन्छ पुरै उज्यालो मस्त घाम लागेको छ, दिउँसोको मिठो घाम होइन। त्यो सँगै मैले चाहिँ उतै लन्च खाएर, म चाहिँ उतै खाएँ लन्च होइन, फ्राइड राइस। म चाहिँ यहाँ पोटा कलेजी, कलेजी होइन, पोटा मात्रै बनाउनु लागिरहेको छु माल मटेरियल काटेर, किनभने सरको ड्युटी जाने बेला हुन लाग्यो। सर चाहिँ उहाँ रेडी हुने हुनुहुन्छ। खै कता हुनुहुन्छ? कता हो सर? यता रेडी हुने हुनुहुन्छ सर। सर ड्युटी जाने। ल, यसलाई पकाएर भ्याउँ है त। यति मिठो घाम लागेको छ होइन, बाहिर हेर्न सक्नुहुन्छ होइन। यस्तो मिठो घाममा त एउटा सुन्तला त खानु परिहाल्यो नि होइन। त्यही भएर म चाहिँ बसिरहेको थिएँ, सुतिरहेको थिएँ, सुतिरहेको थिएँ मतलब खाटमा लडिरहेको थिएँ। यसो सोचेँ यार किन why not होइन, कोकोनट त होइन, त्यही पनि सुन्तला खाइदिउँ भनेर होइन। र हातमा यो प्रन बोकेर म चाहिँ ड्युटीतिर लागेँ होइन। यो त्यही त, यो चाहिँ मैले उता भ्यान्कुभरबाट आउँदाखेरि लिएर आएको होइन, त्यही भएर यसो फ्राई गरेर साथीभाइहरूलाई नि खुवाइदिउँ भनेर होइन। मस्त घाम लागे पनि यो चाहिँ हेर्दाखेरि चाहिँ के भन्छ, हिउँ परे जस्तो देखिरहेको होला तपाईँहरूले, तर यो हिउँ परे चाहिँ होइन, यो चाहिँ तुसार हो होइन। यहाँ चाहिँ घामै नलाग्ने भएर चाहिँ अलि धेरै जमेर बस्या हो। म तपाईँलाई तल समुद्र पनि देखाइदिउँ भनेर हेर्न सक्नुहुन्छ है यसो हेर्दाखेरि चाहिँ। तर यो चाहिँ ऊ हो, ए, आइस हो क्या, जमेको क्या, हिउँ होइन। घाम लागेपछि यिनीहरूलाई पनि रमाइलो हुन्छ नि, मजाले बाहिर बाहिर घुमिरहेछ मस्त, नभए कहाँ घुम्छ। हेलो म्याउ, हेर हेर के छ, हेलो के छ हालखबर, मस्त हेरिरहेछ। अहिले म यहाँबाट जाने बित्तिकै गाडीभित्र आयो, आएर त्यहाँ पसेर बस्न तातो हुन्छ भनेर। निन्द्रा लागेको जस्तो छ। ल हेर्दै हेर्दै पनि अँध्यारो भयो, घर जाने बेला पनि भयो होइन। चिसो छ बाहिर, अलिअलि सेतो देखिरहनु भयो होला होइन। एकैछिन त्यो खोलेर देखाइदिउँ तपाईँहरूलाई। सेतो सेतो देखिरहनु भयो होला, टिलिक टिलिक टल्किएको छ नि। यो भनेको चाहिँ चिप्लिन्छ यसलाई चाहिँ होइन, खतरा चिप्लिन्छ। अब पहिला पहिला गाडी नहुँदाखेरि चाहिँ अब हाफ पनि हिँडिन्थ्यो, यहाँ देखिरहनु भएको छ नि यो। यसले चाहिँ खतरा चिप्लाउँछ होइन। ल यो नहेरौँ, अब भोक लागिरहेको छ, घरतिर निस्क्यौँ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। टिलिक टिलिक टल्किरहेको छ। यो चाहिँ भनेको चाहिँ चिप्लाउँछ कि, यसले चाहिँ आइस भएको हो क्या, पुरै जमिरहेछ क्या। ओके गाइस, फाइनल त्यो ड्युटीबाट आइयो। ड्युटीबाट पनि आइपुगेर चाहिँ हामी चाहिँ किमा चिकन पकाउँदै थियौँ होइन, बल्ल पाक्यो होइन। अनि सर चाहिँ उता लाइभमा भर्खर सुरु हुनुभएको छ। अब म चाहिँ आएर खानासाना पकाएर बल्ल पाक्यो होइन। भाँडा टन्नै छ धुनलाई, अब के देखाउनु तपाईँहरूलाई, होस् नदेखाउँ होइन। अनि म चाहिँ खाना खान्छु, अब त्यो चाहिँ अहिले पछि खान्छ। भाँडा धुने डिपार्टमेन्ट चाहिँ भाइको हो होइन, मेरो चाहिँ पकाउने हो नि त, त्यही भएर। अनि यति भन्दै thank you so much for watching. कति मिनटको भिडियो बन्यो त्यो त मलाई थाहा छैन, त्यही पनि I will, म चाहिँ यही अपलोड गर्नेवाला छु। I will upload this video होइन। अब कति मिनटको हुन्छ I don't know, but still thank you so much for watching. यसरी नै माया गरिदिनु होला। Peace out.